भइसकेको अवस्था छ। एकैछिनमा तातिहाल्छ, घाममा यस्तो छ सरको। अच्छा तातो छ भनेर हो नि, सबै कुरो बोल्छ, अलि सानो बोल्छ।
बोलेको सुनिँदैन सबै।
हजुर
थाहा छ
बाटो छ
खाँदा खाँदा मजाले बोल्थ्यो, अहिले के भएर
अहिले तोते भयो। त्यही त,
खालि खप्नु जाने भएर
त्यही त
नराम्रो भयो झन् फेरि छिटो होला नि, छिटो बोल्छ
बिग्रिँदै गयो। पहिला कति राम्रो थियो मान्छे पनि राम्रै बोल्थ्यो, अहिले सबै कुरा बिगार्दै गयो।
स्कुल गएको होला, खाजा आज अनि
आज उसलाई आफै खा भनेर पैसा दिएको थियो। ल
जहिले आफै अब यति टाढो छ
आज चाहिँ आफै खाएँ, नपोखै खा बिस्तारै भनेर भनेको, ल भन्थ्यो।
पोख्छ भनेर अलिकति कहिले खान्छ भन्ने पनि त आज चाहिँ घरैबाट आज पिकनिक पास्ता बनाएर
चुलबुल पास्तै खान्छु भनेर त्यसले पनि बनाएर ल्याउनु भनेको थियो। आज किनेकै खा भोलि बनाइदिन्छु भन्यो बाबाले।
अब त गर्मी जाँदैछ अब महिनामा चाहिँ पकाएर कहिले काहीँ आफैलाई पकाइदिनु पर्ने क्या।
अँ हजुर
खाएको नि
त्यही बानी गराउनु पर्यो अब चाहिँ।
एक वर्ष पो भयो त आफैले खाएको।
हो नि, अब त्यही बानी गराउनु पर्ने चाहिँ प्रजसलाई। अरूभन्दा नि त्यही बेन्चमा राखेर खान्छ अनि यसो यसो सार्दा सार्दा पोखाइहाल्दो रहेछ क्या।
पकाउन
हजुर त्यही भएर
होइन, नपोख खाँदैन नि त, पकाइहाल्छ।
अँ पोखाइहालेको हुन्छ।
त्यही भएर
त्यही देखिरहेको छ, त्यही भएर खानु पाउँदैन होला भन्ने हिसाबले चाहिँ।
होइन बानी गराउनु पोखेर खायो भने एकछिन अलिक भोको हुँदा मात्रै आफू बोकेर खाँदैन भने
उसलाई पनि अलिक दिमागमा घुस्छ होला नि त।
अब भ्याउँदैन, मान्दैन, सक्दैन। अब आमा हिँड्ने कहिले जानु
त्यही त, कहिले पुग्नु। अँ त्यो भएर चाहिँ उसलाई बानी चाहिँ गराउनु पर्ने छ।
अब अलिकति पनि भयो नि त।
अब त सक्नुपर्ने जस्तो लाग्छ त्यो त।
अनि मैले पोख्दैछु नि आफै खान थाल्छ।
हजुर
दाल भातहरू के भन्नु पोखाउँछ जस्तो लाग्छ र मलाई दाल भात चाहिँ सधैँ भात के भएर बनाएको
अँ त्यो पनि होला।
गाडीमा हिँड्दा पनि त्यही भएर नानीहरू
हजुर सिधै हो कता हो? ए मै झुकिँदो रहेछु बाटो।
बाटो त्यस्तो खालको छ नि त।
अँ।
देवीथान भने चाहिँ?
पर जङ्गलमा यहाँ
ए ए
न पढाएर नानीहरू पढाउनु भयो, न
ल
खाना बस्दा बस्दा दिक्क लागेर कि एकछिन बस्नु हुन गएर अनि काम छैन भने त उसलाई त कहाँ जङ्गल नभए दाब्रो जान्छु जङ्गल भन्दै हुनुहुन्थ्यो, साथी पाउनु भएन होला।
ए हजुर, हिँड्नु हिँड्नु। बाटो तर डेन्जरै छ हौ, यो नबनिसकुन्जेल त। ल बस्नुहुन्छ होला नि एकछिन त।
नजानु भन्नु
ए
माथि मकै पनि
मकै छरिसक्नु भयो?
उम्री सकेको छ, अब गोड्ने बेला अलिक
ए
तर पातलो उम्रेको
चिसो।
अनि स्कुलमा आउनुपर्छ कि 24 गते 24 गते
ए
माथिबाट त्यो
अप्सनको लागि?
के
ए
एक सरले यता उता हुन्छ, यस्तो छ है भनेपछि कि अब जानु है भन्छ भने जानु त।
यस उसले यसो जानकारी गराइदिइरहेको जस्तो तपाईँलाई होइन? हजुर।
ए सरकारी अब
ए
85,000 बजेट आएको होला कि त्यो
ए ए ए हेरिराख्नु पाइँदैन त्यही त। हो। कहिलेकाहीँ चाहिँ गर्नु हो भने चाहिँ ठिकै पनि हुन्छ त्यस्तो चाहिँ। हजुर। यो बिमाले चाहिँ एक वर्ष मात्रै काम गर्ने होइन है? रिन्यू।
1500मा कतिमा गर्नुभयो त?
हामी त 3500 पऱ्यो नि।
हाम्रो चाहिँ 1500 हुँदै
ठाडै हो।
बाटो यस्तो छ कि
अँ त्यही त, कता जानु कता जानु भन्ने हुँदो रहेछ।
बाटै बाटो छ। पहिला पहिला त पहिला चाहिँ 15 दिन एक महिना सामान अहिले हतार मात्रै हो।
अँ
फेरि स्वयं आफै आउनु भन्छ बिरामी आफै नपऱ्यो
अँ ए
त्यसले गर्दा त कति त सक्दैन। हामीले पनि एकपल्ट बुवालाई घरबाट के गर्नुको लागि लानु पर्यो।
अँ अँ हो नि।
यहाँदेखि चाहिँ यता हो, अलिक
हुन्छ। एकचोटिमा त भुलिने रहेछ बाटो। हजुर, त्यो त यहाँदेखि उहाँ पुगिन्जेल भनेपछि त अनि।
अलि हामी गएको भने जति नै छ
अँ
त्यत्रो जाँदा पनि कस्तो दिमाग चाहिँ नघुरेको, हामी अर्को बाटो आएपछि यहाँ आइपुग्यो भनेर पनि नभएको।
अँ
त्यो बाटो आउँदैन मलाई जङ्गलमा चाहिँ के भएको छ
तिनघुरे घर त राम्रो बनाएको छ त हौ। चाहिन्छ। हजुर, सबै चिजमा पैसै पैसा, महँगै महँगो नै छ। सबै स्क्वायर फिटको हिसाबले त लिन्छ त अहिले त।